Hello, नमस्ते, welcome back another day, another video guys. So I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो that एकैछिन हामी हेलो वाइफी, what's up? Good? Okay. ल साथीहरू, हामी हङकङ बजारमा चाहिँ केही खरिद गर्न आइरहेका चाहिँ छौँ। सो that अब के कस्तो हुन्छ, let's go to visit Hong Kong बजार गाइस। ल वाइफी, let's go. उताबाट जाने होला है। हङकङ बजार one of the best place है। सबै कुरा पाइने, सस्तो पाइने भन्ने। सस्तो पाइन्छ र? सस्तो पाउँछ भन्थ्यो त फेरि के हो? ल गाइस, हेरौँ, सस्तो त त्यस्तै हो, तर धेरै कुरा चाहिँ पाइन्छ एउटै ठाउँमा भन्ने कुरा चाहिँ हो। र हामी एकैछिन चाहिँ हेर्छौँ। ल फर्स्ट के लिन्छ भन, के लिन्छ? के लिने हो पहिलो भन न, क्रमबद्ध खै लिस्ट खै
छ नि यहाँ पकाएको।
हो। ल सबै कुरा पाइन्छ गाइस। सो तपाईँहरू कतिपय कुराहरू लिन यहाँ आयो भने चाहिँ अब सबै कुरा एउटै ठाउँमा पाउँछ भन्ने कुरा चाहिँ हो। सो धेरै ठाउँमा जानु पनि पर्दैन। हामी पनि त्यो विशेष गरी चाडपर्वको अवसरमा चाहिँ हङकङ बजार नै आउँछौँ, किनकि सबै कुरा एकै ठाउँमा पाउँछ नि त। सो अनि रिजनेबल प्राइसमा पनि पाउँछ। देयरफोर हामी हेर्दै जाउँ। यस्तो छ कुजी। हेरौँ तिमीलाई कहाँ के छ सुइटेबल। हिँड न, धेरै भिड भएको ठाउँमा नहिँड, खाली भएको ठाउँमा हिँड। खाली भएको ठाउँमा अरूलाई पनि व्यापार दिन मिल्यो नि त होइन। सो अलिक खाली भएको ठाउँमा हिँड न, किनकि ल गाइस यहाँ सबै एउटै कुरा एउटै ठाउँमा पाउने जुत्ता पनि दामी दामी छ। के भयो अरे? नाइस छ है। यो बच्चाहरूको लागि चाहिँ सुजहरू पनि, रेस्टुरेन्ट पनि रहेछ। So one of the best place पनि हो, सबै कुरा एउटै ठाउँमा पाउने ठाउँ भनेर हङकङ बजारलाई चाहिँ अलि हेरिने गरिन्छ। फेरि यहाँ जोडिएको पनि छ, अलिकति तलपट्टि पनि लोकेसन चाहिँ छ। सो हामी तल जान्छौँ। अस्ति नै त्यो बाजेकोमा मसला लिन त्यहाँ जाऊँ होइन, पुरानो 35 वर्ष कि कति वर्ष पुरानो किन? ल के अरे जाऊँ न तल बाजेकोमा। यस्तो छ यहाँबाट, यो हो हङकङ बजारको होइन, तपाईँहरूलाई हङकङ बजार। ओ त्यो बाजे त्यहीँ बाटोमै छ त बाजे। यहाँबाट त यस्तो दामी देख्छ साथीहरू होइन, पक्का सबरपट्टे नाइस। यहाँ फेरि यस्तो राखेर चाहिँ ट्याक्क। सो बम्पर उपहार पनि 2082को लागि रहेछ। ल सालको चाडपर्व तिज, दसैँ तिहार र छठ पर्वको बाहर हङकङ बजारको पैसाको उपहार। विजय दशमी तथा शुभकामना, दिवालीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। यस्तै गरी प्रथम पुरस्कार 1 लाख रुपियाँ गरिएको रहेछ, द्वितीय पुरस्कार 50,000, तृतीय पुरस्कार 25,000, सान्त्वना पुरस्कार 10,000 र भाग्यशाली पुरस्कार 5,000। ल पुरस्कारै पुरस्कार रहेछ। अब के किन्दा पुरस्कार पाउने हो थाहा छैन, बट पुरस्कार चाहिँ रहेछ। आऊ न, कति जानु लाग्यो? यहीँ लियो न बासमा। जाऊँ न, जाऊँ, आलु लियो नि त। नाइस रहेछ। यहाँ चिनेकोहरू पनि हुन्छ आलु दोकानको, अझ धेरै। चिनेको दोकान। आमामा कस्तो क्राउड यार गाइस होइन, बुढीको खुट्टै चलेन अब, क्राउड भएर होला होइन खुट्टा नचलेको। Let's go, हामी हेर्दैछौँ। जाम जाम हिँड नि त। गोलभेडा अहिले पहिला कस्तो होला, अरू लिउँ न, आलु सालु लिउँ पहिला, हेर्दै जाम। ल यस्तो दामी छ आमामामामामा, व्यस्त छ हङकङ बजार। ल ल हामी आउँछौँ अहिले एकदम। ल तरकारी मिक्स छ है बाबु।
तिमीले के लिन लागेको खास? हामी हिँडेको हिँडेछौँ, घुम्न आएको। यहाँ आएको त पुरा बुढी त कन्फ्युज छ, पजल भइरहेको छ क्या। तिमीले के हेर्न लागेको पहिला भन न। फर्स्ट नम्बर 1 के हो?
त्यही आलुहरू लगाएर जाने हो नि।
नम्बर 1 आलु। जाम न नम्बर 1 आलुमा जाम न। ठ्याक्क भनेको नम्बर 1मा जाम। नम्बर 1 के हो भनेर। यो अझ ए माछाहरू पनि छ यहाँ, डल्ले खुर्सानी गरौँ न। उहाँ आलु जाम न त, उतै जाम कि जाम, त्यहीँ उसमा जाम न। आमामामामा क्राउड है। ल होइन नि त, होइन होइन, यस्तो छ, व्यस्त छ। खास हामीले देश सुस्ताएको छ भन्ने कुरा मात्र हो, बट देश सुस्ताएको छैन साथीहरू। यस्तो चलपल छ है, चाडपर्व पनि लगाइरहेको छ। सो that होइन होइन, त्यही भएर त के हो यो आलु कति रहेछ दाइ? आलु 50 रुपियाँ किलो। ओके लिया नि त, लिया।
हजुर, सस्ता लाने भए यो लानु,
त्यो कति हो? कति हो त्यो?
यो 40 रुपियाँ किलो पऱ्यो, 100को 2.5 किलो आयो।
ए 100को 2.5 किलो।
यही आलु हो, सानो साइज
ठिकै छ त बाबु। त्यो के छ विचार? हेर न, एउटा प्लास्टिक दिनुहोस् त, हेरौँ।
यो खुल्ला छ, यही हेर्नु।
अँ हो, लैजाउँ त, यो ठिकै रहेछ त। के भन्छ र, ठुलो ल र कुन छ के गर्छ र? ए
तपाईँलाई रोकेर देखाइदिन्छु।
होइन, कति केजीको भनेको दाइ?
हो त नि, 2.5 रहेछ।
हुन्छ नि, त्यही लान्छु नि त हामी, के भएर होइन र?
2.5 केजी मात्रै लैजाने, अलि धेरै लैजाने।
अर्को 2.5 केजी पनि दिनु न त अनि। अँ
सेतो लाने कि रातो लाने?
कुन लाने? सेतै दिनुहोस् न त, होइन? के अरे मौका पनि रहेछ होइन, सो मौकालाई पनि दिनुपर्छ भन्ने चाहिँ हो। फाइनली 2.5 किलोको कति कति दिँदै 2.5 किलोकोलाई?
5 केजी भएन।
हजुर हो नि, 5 केजी भयो त पुग्यो त तिमीलाई। कति लान्छौ ए ठ्याक्क? लसुन पनि लैजाउँ, यहाँबाट लैजाउँ। अँ किन उस गर्ने? आमामा क्राउड छ यहाँ त, देश सुतेको चाहिँ छैन है।
लसुन खाने दुईवटा 70 रुपियाँ पाव, यो 60 रुपियाँ, यो 50
ए त्यही लियो नि त,
यो 70 रुपियाँ पाव।
त्यही 70 रुपियाँवाले लियो नि त, राम्रो होला।
जाने
त्यही ठिक छ त।
यो चाहिँ लोकल हो,
ए लोकल हो त्यो? हुन्छ। त्यो कति?
एउटै दाम हो,
ए ल हुन्छ, लोकल लैजाऊँ।
पावा 70,
ल लोकलै राम्रो हुन्छ नि त होइन? लोकल भनेको अलिकति तिखर हुन्छ।
एउटै दाम, एकै दाम।
ओके ल ल हुन्छ, लियो न लिया, जुन लिए पनि लिया।
यो सस्ता होला, यो 60 रुपियाँ, यो
ल साथीहरू, हामीहरू खरिदमा छौँ दसैँको, विशेष गरी अब नजिकै आइरहेको बडा दसैँको लागि चाहिँ श्रीमतीले किन्ने भनेर भन्दै थियो। सो अब अहिले नै जम्मा गरेर राख्ने भन्दैछ। सो that अब हामी जुट्दै चाहिँ छौँ। सो
यसमा धेरै मिहिनेत लागेन।
यसरी श्रीमती चाहिँ पुरा लसुन हेर्दैछ है। हामी तपाईँहरूलाई देखाउँछौँ आज हङकङ बजारमा छौँ, अलिकति केही कुरा खरिद गर्न आइरहेका छौँ, के कस्तो हुन्छ है। एकदमै सस्तो बजार चाहिँ हो, यहाँ विभिन्न सबै कुराहरू चाहिँ पाउँछ, यहाँबाट अरू कतै जानु चाहिँ पर्दैन, अनि अलि रिजनेबल प्राइसमा पाउँछ भन्ने पनि हो। सो that अनि यही प्रिस्क्राइब गर्यो बुढीले, सो हामी सिधै यहाँ आयौँ। सो हामी खरिद गर्दैछौँ। अब लसुन भयो, जति लग्यो नि भयो नि। ओके मिलाएर रहेछ 90को 1.5 किलो, 1.5 किलो त इनफ हुन्छ त अनि।
यो त हाम्रो 80-90 रुपियाँमा खान्छ त पाउँछ।
महँगो
उता यतै आएर लियो लिउँ भन्यो।
1 किलो लिए भइहाल्यो त तिमीले। यो भयो, अदुवा पनि रहेछ यहाँ, अदुवा पनि लिनुपर्छ। सो अब बिस्तारै लियो न
यो सबै 50 रुपियाँ किलो हो,
अदुवा। अदुवा चाहिँ 50 रुपियाँ किलो, 1 किलो लग्यो भने 150 रुपियाँ।
होइन 60 रुपियाँ किलो हो।
60 रुपियाँ किलो अदुवा।
ए अदुवा होइन, प्याज
ए होइन अदुवा त,
अदुवा 50 रुपियाँ पाव।
तर 1 किलो लग्यो भने 150 रुपियाँ।
के भयो?
होइन कि प्याज अलिक धेरै लैजाने होला भनेको।
ए ठिकै छ, फुलबारी लानुपर्छ।
ठिकै छ है। पछि आउँला फेरि।
ल कुपन पाइएको रहेछ होइन। सो यो दाइ धन्यवाद, thank you है। ल यो चाहिँ हाम्रो हस्।
गयौँ है।
ल हामीले त कुपन पनि पायौँ साथीहरू। अघि पढेको जुन बम्पर उपहार छ त्यो बम्पर उपहार हामीलाई पर्ने प्रबल सम्भावना पनि देखिएको छ। होपफुल्ली त्यो पऱ्यो भने त फेरि first prize 1 lakh, second prize 15,000 rupees, third prize 25,000 rupees and fourth prize होला 10,000 रुपिस होइन। एन्ड त्यो के छ अर्को साधारण चाहिँ कति थियो? 10,000 रुपियाँ चाहिँ थियो। अरू के लाने हो बाबु?
जिरा धनियाँ त त्यही अगाडि लग्नु।
त्यही बाबुकोबाट लानु पर्ला कि, उसले मिलाएर दिन्छ। तिमीले लिस्ट त हेरेनौ त बाबु,
या
हेर न के के कुराहरू भयो। त्यो हाम्रो त लिस्ट पनि छ बाटो छोडा, के के अब भयो लिस्टमा?
अब खुर्सानीहरू त्यसोहरू हो कि दालहरू,
ए अँ त्यहीँ पाउँछ एउटामा गोलभेडा तरकारी।
दाल पनि त्यहीँ पाउँछ। त्यही लगाउँ है।
अँ अघिको खै त टमाटर त्यो भाइकोमा ठिक थियो नि। ल जा ऊ त्यहाँ टमाटरको गुच्छा, टमाटर यहाँ रहेछ, कति रहेछ लियो त?
कहाँ थियो? अनि त्यो 100 रुपियाँको तरकारी भन्ने हो नि त।
अँ हो नि, त्यहाँ पनि जाऊँ न। ल के के हुँदो रहेछ 100 रुपियाँको तरकारीमा है? हामी त पुरा एकदमै। ल यहाँ के के यहाँ हो, यहाँ हो क्या? 100 रुपियाँमा के के आयो दिदी? हा हा कस्तो रमाइलो। अलिकति हाल नि त,
यो कसरी हो यो?
होइन त्यो दुइटा अरू सबै गरेर हाल न। के भयो त? बन्द हाल।
यो मात्र लैजाऊँ कि अनि कुन राम्रो हो त अनि?
ल ल जे लिने लियो।
यो 1 किलो लैजाने?
अँ हुन्छ हुन्छ लैजाऊँ न। श्रीमतीलाई चाहिँ यस्तो 100 रुपियाँ किलो रहेछ है साथीहरू। यस्तो छ अब बजारमा कति महँगो भइरहेको छ, यहाँ आयो भने सस्तोमा पाइरहेको हुन्छ। नाइस। गोलभेडा चाहिँ 80 रुपियाँ किलो, बाहिर चाहिँ 100 कति भएको छ, सो यहाँ चाहिँ 80मा चाहिँ पाइएको चाहिँ छ। 20 रुपियाँ कम चाहिँ छ होइन यहाँ। यस बाहिरभन्दा 20 रुपियाँ, 2 किलो लियो भने 40 रुपियाँ, 40 रुपियाँ भनेको is big amount होइन। मिटर ब्याजमा पनि 10 रुपियाँ मिटर ब्याज गर्दाखेरि त होइन 40 रुपियाँ भनेको is a very huge differences. So अनि यहाँ आयो भने त यहीँ फरक छ क्या, अझ यहीँ दामी रहेछ। 40 रुपियाँ फरक भनेको त अब 40 रुपियाँ रहेछ नि त, बाहिर त 100 रुपिस भनेछ होइन, बाहिर 100 रुपिस, अनि सो यहाँ चाहिँ 80 रुपिस होइन।
अँ बाहिर 100 छ कि। अँ
ए अँ बाहिर त 100 रुपियाँ छ क्या दिदी, यहाँ त राम्रो रहेछ।
होइन टमाटर नि हेरेर छ नि त फेरि, यो राम्रो हो नि त।
राम्रो मिन्स अब बाहिर त्यस्तो उसकोलाई 100 भनेछ,
फेरि हामीले उसमा नि फ्रेस हाउसमा पनि 100 भन्थ्यो।
अनि त्यस्तो ह्युज रहेछ कि यहाँ आउनलाई अल्छी मान्ने र नभए यहाँ आयो भने त धेरै कुरा बच्दो रहेछ कि है बाबु। यहाँ आउनुपर्छ अब हप्ताभरि अथवा 2 हप्तालाई लाने कि एकचोटि, त्यसले गर्यो भने जित्छ। हजुर thank you है। ल
हामी पोको पारौँ न,
पक्राउनु नि
यहीँ पोको पाऱ्यो भने थिएन खै।
लियो नि त लियो। ल हामी साथीहरू
लौका लैजाने हो?
कसरी छ लौका सोध त?
लौका कसरी भाइ?
लैजा लैजा। के लिनु त्यही दाइकोमा मिलाएर पाउँछ। ल होइन बुढीको उसमा नि यस्तो छ। यहाँ हो, यहाँ हो मसला। ल ए दाई 35 वर्षीय दाई आउनुहोस् तपाईँ। ल बाबु लियो त लियो, झ्याप झ्याप।
35-40 वर्ष पुरानो दाइ, अस्ति नै हामी भेटियो नि। ल झ्यापझ्याप लियो बाबु। ल लियो, मसलाहरू छ है साथीहरू, यो मुख्यमा यहाँ ट्याक्क यहीँ छ, दामी।
अस्ति नै हामी आएको क्या यहीँ।
ल हामी सिधै
140।
हामी त्यत्रो दोकान काटेर छोडेर यहीँ आएको। हामी दाइकोमा आइरहेको छ प्रायः, सो अनि यहाँबाट लानुपर्छ भन्ने चाहिँ हो होइन। सो सबै यो मरमसलाहरू चाहिँ यहाँबाट लाँदाखेरि अझ बेस्ट हुन्छ।
कति लैजाने यति मात्रै?
हामी त्यहाँ चिल्ले दाइको रमाइलो छ यहाँ, खुर्सानी पनि चाहियो होइन। सो श्रीमती पुरा लिँदैछ, यस्तो छ। पिरो छ भन्नुहुन्छ क्या पनि? अँ हुन्छ। अमृतको हो? ए ल अमृतको नि। अँ रातो दाल 1 केजी, 1 केजी। ल
सरसो भनेको कुन यो कालो कालो तोरी हो नि। यो कालो हो। ओ ल्याउनु त प्लास्टिक।
कति चाहियो भन्नु न तपाईँ भन्नु।
यति 20 रुपियाँको मात्रै, 10 रुपियाँको मात्रै।
छैन
20 रुपियाँको आउँछ?
10 रुपियाँको सामान छैन। त्यो नेपाल हो, नेपालमा 50, 100, 10, 20 वाला जमाना।
50को आउँदैन, यदि 20को नि आउँदैन।
कहाँ दिनु न, कति आउँछ?
10, 20 रुपियाँ छैन, 50 लाख।
थोरै मात्रै चाहियो हो कि, त्यही भएर भए नदिनु पर्दैन, छोडिदिनु। अन्त छन् कसरी?
यस्तो छ है, चर्का चर्की नै छ है। ए ल यो चाहिँ पुरा निम्किनमा समोसामा हाल्ने भनेको होइन, त्यो कालो।
त्यो के निम्किनहरूमा हाल्ने काम लाग्छ कि।
मुङ्ग्रिलो। अँ ल मुङ्ग्रिलो।
नमकीन में हाल्ने, समोसा में हाल्ने, सिंगाड़ा में हाल्ने,
हो
के लैजाने कुरो?
अरू त छ होला बाबु, अरू अब के लाने? यो मिलाएर हिसाब पनि गर्दैछ है चाचाले होइन, रकम मिलाएर नि गरिदिँदै हुनुहुन्छ होइन। सधैँ आइराख्ने ठाउँ चाहिँ हो नि त, सो त्यही भएर चाहिँ यहाँ ट्याक्क मिलाएर पनि दिनुहुन्छ। सो that हामी यहाँ आइरहेको पनि हुन्छ, कतिपय वाइफी चाहिँ व्यस्त पनि छ। सो विशेष एउटै ठाउँमा आएर आयो भने राम्रो होइन, मिलाएर पाइरहेको हुन्छ नि त। सो त्यही भएर चाहिँ हामी यहाँ आएर आएको चाहिँ हुन्छ। यस चाचाले चाहिँ एकदमै पीडा व्यक्त गर्दै हुनुहुन्छ चाचाले होइन, 2 रुपियाँ नाफा खाएर बिचरा। हामी अब चाचा ल thank you है, धन्यवाद। ल चाचालाई धन्यवाद। हामी हिँड्यौँ, वाइफी त्यो राख। ए यस्तो भयो
यो त्यहाँ राख्नु पऱ्यो क्या।
पोकिया बिन्ता र यस्तो हामी त चिलाउटमा छौँ साथीहरू। अब लट्स अफ सामानहरू भयो, अब यहाँबाट हिँड्ने होला।
म यो बोक्छु, त्यो झन् कति गरौँ
त्यत्रो ठुलो हो र? ए त्यो गरौँ मलाई भिराउनु लाग्यो झन्। ल जाऊँ, पर्खै बाबु एकछिन। ल let's go wifey. यहाँबाट हामी बोडिया बिस्तारै बाँडेर स्याट हामी हिँड्ने। दसैँको के अरे खाद्यान्न सबै खरिद गरेर अब दसैँभरिमा सकिने हो कि होइन फेरि थाहा छैन। दसैँ सुरु भएको छैन अहिले चाहिँ किनमेल गरेर।
कहाँ हो मान्छे राख्छ एकछिन पक्छ एकछिन भन्छ है, एकछिन आलु त यति रासन त दसैँभन्दा अगाडि सकिन्छ।
हो र हामीले बिस्तारै निस्किसक्यौँ होइन। सो यहाँ चाहिँ यस्तै छ माहौल चाहिँ। हामीले सबै धेरै सामान चाहिँ लिइसक्यौँ,
चम्किँदै हिँडिरहेको छु म त्यो जान्नु।
धेरै सामान किनमेल गर्न छुट्टै मजा आउँछ है होइन। किनमेल केही छ तिम्रो? सबै एउटै ठाउँमा पाइन्छ नि त। सो हो नि। ल रमाइलो छ यहाँ, जताबाट निस्किनु हुन्छ क्या बाबु। के अरे? ल फाइनली हामीहरू अगाडि आइपुग्यौँ। सो लगभग टाढै छ, मुनि त टाढा छ क्या। ए उता जाँदा त अलिक टाढा हुन्छ कि, अनि फेरि अँध्यारो नि भयो होइन। ल अँध्यारो पनि छ, हामीले माथि राखेको छौँ स्कुटर। सो झिलिमिल्ल छ अहिले चाहिँ बजार चाहिँ। सो हामीहरू यहाँबाट निस्क्यौँ होइन, के के हुन्छ सबै खरिद गरेर। यो वाइफी बिचरा हेभी भयो कि के भयो? हेभी भयो दसैँको सामान आखा। साथीहरू हामीहरू अब यहाँबाट मुभ हुन्छौँ। सो के कस्तो हुन्छ फेरि स्टे ट्युन। दसैँको लागि किनेको हो, दसैँभन्दा अगाडि सकेला भन्ने बुढीको एक्सपेक्टेसन्स हो। होपफुली त्यो काइन्ड अफ अ जोक हो। सो that अब हेरौँ फर्दर के हुन्छ, फेरि जोडिराख्नु होला है साथीहरू। फाइनल साथीहरू भर्खर घर आइपुग्यो। किनमेलको टन्टो मन्टो, बेटालाई आइसक्रिम, स्प्राइट, बेटाको लागि खाजा।
पराठा।
मिठो हुन्छ नि त्यो घिउ हालेर खान।
हो, यस्तो नै बनाउँदैछ।
लेस, तिम्रो पापड त्यो मिठो हुन्छ नि होइन, नेपाल मेड।
यस।
खाजा तिमीलाई।
ओपी।
ठिक छ नि। ल फाइनली हामीले अब धेरै कुराहरू चाहिँ लिएर आयौँ। सक्यो नि तिम्रो सक्यो नि
के सपिङ छ त बाँकी, बाँकी छ नि अझै।
तिम्रो सपिङ? के बाँकी छ र अब?
अझै दसैँको सपिङ छ नि बाँकी कस्तो होला।
हो र, दसैँको सपिङ अहिले नगरे कहिले गरे र?
खानेकुराको सपिङ भयो त।
फेरि
अरू साथ त्यो बट्टा उस गरेर यहाँ ल आऊ त, म सिकाइदिन्छु।
किनमेल चाहिँ ट्याक्क गरेर
म सिकाइदिन्छु त्यो।
मिलाएर राख्नलाई।
यो
ल वाइफीको चाहिँ अब भयो, बेटा नै जुट्दैछ बिचरा। आमा छोरी मिलेर चाहिँ दसैँको खाद्यान्न चाहिँ राख्दैछौँ। सो एउटा फन चाहिँ हो, सो that एउटा फेस्टिभल आए पश्चात चाहिँ अलिकति किनमेल गरेर चाहिँ अलिकति भाइब चाहिँ कलेक्ट गर्ने हो। सो त्यो प्रयास चाहिँ गरिरहेको चाहिँ हो होइन। तपाईँहरूले पनि आफ्नो परिवारसँग गएर जे जस्तो आफूलाई चाहिएको अति आवश्यक वस्तुहरू गएर यो चाडपर्वको अवसरमा चाहिँ किन्नुभयो भने पक्कै पनि त्यो किसिमको रौनक चाहिँ आउँछ। Wifey, you happy?
Yes.
Huh?
I'm very, very happy.
बेटा भेरी भेरी ह्याप्पी रे। अब कहिले लिस्ट बनाएर राखेको थियो त भयो तिम्रो लिस्ट?
अरूले भाटबडी पनि लैजान्छन् रे। अब
भात नै छैन।
भाटबडी जाने भन्दा भन्दा ध्वस्त पारिदिएँ।
होइन।
अब हङकङ बजार गइयो, हङकङै गइयो।
हो नि त, त्यसमा चाहिँ राम्रो मिठो हुन्छ, ट्राई गरौँला नि बेटा। त्यसमा लगाउने अरू केही पनि लिएर आउँला फेरि। सो we will try है। ल दाल आएको छ, बुढी अब व्यस्त होला। सो त्यही नै भन्न चाहन्छु, तपाईँहरू पनि आफ्नो परिवारलाई लिएर किनमेल गर्न जानुभयो भने पक्कै पनि होइन त्यो खालको रौनक चाहिँ आउँछ। सो that try गर्नु होला। अझ के अरे घनिष्ठता अझ नजिकता बढ्छ भन्ने कुरा चाहिँ हो। सो यति भन्दै आज हाम्रो हङकङ यात्राको हाम्रो यो किनमेल कार्यक्रम चाहिँ यहीँ समाप्त भइरहेको चाहिँ
हङकङ यात्रा रे।
हङकङ यात्रा पनि हाम्रो सकिएको छ। सो that अब नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, पालो साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरेल लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ। वाइफी
हस् त, जय नेपाल।
छोरा बाबा, जय नेपाल।
बाई।